सम्बोधन गर्न सक्ने, राष्ट्रलाई हस्तक्षेप गर्न सक्ने ताकत भएका अनुहारहरू हामी यहाँ छौँ। यति मात्रै मान्छे मिल्यो भने हामी वारी र पारीको सम्बन्धलाई जोड्छौँ। हाम्रो सीमा अतिक्रमण पर्दा पारीको कविले मौन बस्नु हुँदैन। त्यहाँ पारी थिचोमिचो हुँदा हामी स्रष्टाहरूले मौन बस्नु हुँदैन। त्यो पारस्परिकतालाई जोड्ने भनेको कुरा उनीहरू बिचको प्रेम हो, हामी बिचको प्रेम हो। त्यो प्रेमलाई जगाउने खास गरिकन एउटा शक्तिशाली मेयर हुनुहुन्छ यहाँ, चेत भएको, यहाँ शक्तिशाली पूर्व उपप्रमुख पनि हुनुहुन्छ। हाम्रा मेरो अनन्य मित्र, मेरो क्लासमेट पनि आइएसँगै पढेको थियौँ, महेशजी, आज माननीय सांसद हुनुहुन्छ। यो किनारादेखि त्यो किनारासम्म यी स्वरहरूलाई यदि उडालेर जाने हो भने सीमा अतिक्रमणका कुरा, भूगोल अतिक्रमणका कुरा, संस्कृतिमाथिको अतिक्रमणका कुरालाई वारीपारी मिलेर हामी हस्तक्षेप गर्न सक्छौँ, त्यसलाई हामी मौन राख्न सक्छौँ, त्यसलाई हामी धपाउन सक्छौँ। त्यसका निमित्त यो आजको सम्मेलन हो। यो सम्मेलनले यो मेरो व्यक्तिगत कुरा हो, निहाय व्यक्तिगत कुरा हो कि यस्तो निर्देश गर्न सकोस् हाम्रो समाजलाई। वारी र पारीको यो सम्मेलन चान्चुने कुरा होइन। जीवन दाईले गाएका गीतहरू पारीपट्टि मोदीको रचना उहाँले वाचन गर्नुभएको छैन। बागडोग्रामा जब बस्नुभयो, मार्सेमा जन्मिनुभयो, बाँदर खेलेर केही समय व्यतीत गर्नुभयो, तर हाम्रा राष्ट्रकविको शब्दमा सङ्गीत सृजना गरेर सारा भारतमा र भारतीय उपमहाद्वीपीय क्षेत्रमा नेपालीको मनलाई खिचेर नेपालीको मनलाई आकर्षित गर्ने उहाँले एउटा ताकत प्रस्तुत गर्नुभएको छ। त्यहाँ बसेर यहाँ गाउनुहुन्छ, त्यहाँ बसेर टीका भट्टराई नेपालको गीत उहाँले किन गाउनु पर्यो? के पुरस्कार पाउनुहुन्छ उहाँले? त्यो भनेको देशको मोह, जातिको मोह, जन्मस्थानको मोह, कर्मस्थलको मोहलाई जोडेर भूमिका निर्वाह गर्ने यी प्रतीकात्मक कुराहरू हुन्, बिम्बात्मक कुराहरू हुन्। यसको निमित्त उहाँले जीवन समर्पण गर्नुभएको छ। जुन बेला कोरोनामा म थपिएको थिएँ, त्यो बेला मैले वारी र पारीको साहित्यका बारेमा त्यो बेला भएका चर्चा सुन्दा नेपालभरिमा मेचीदेखि महाकालीमा 3वटा पुस्तक विमोचन हुँदा भारतमा रहेका नेपालीहरूका 14वटा पुस्तक विमोचन हुन्थे हरेक दिन। यस्तो गजबको कुरा हो। सिङ्गो नेपालमा एक दिनमा 3टा पुस्तक विमोचन हुन्छ, लोकार्पण हुन्छ, तर भारतमा रहेका थोरै नेपालीहरूले 14वटा पुस्तक लोकार्पण गर्दा रहेछन् एभरेजमा, औसतमा। त्यो चेत त्यहाँ छ। त्यसले गर्दा त्यो त्यहाँ बसेर भाषाको चेत उठाउने, सांस्कृतिक मूल्य र त्यसको धरोहरलाई माथि उठाउने, जातिको अस्तित्वलाई बरकरार कायम राख्ने, युद्धमा, शान्तिमा, अमन चयनमा भूमिका निर्वाह गर्ने त्यस्ता ताकतवर मानिसहरूको त्यहाँ भूमिका छ। र आज दुई थरी मानिसहरूको यहाँ हाम्रो उपस्थितिले आजको कार्यक्रम ऐतिहासिक छ। यो ऐतिहासिकतालाई स्थापित गर्ने मूल्यको खोजी गर्नुभयो यी दुईटा संस्थाले, खास गरिकन बुद्धिप्रसाद घिमिरे प्रतिष्ठानले जुन काम गर्नुभएको छ, अध्यक्षज्यूसहित यसका संरक्षकज्यूसहित यो सिङ्गो कार्य समिति र यहाँका नागरिक समुदायलाई हामी अभिवादन गर्छौँ, अभिनन्दन गर्छौँ। यति भन्न पाउँदा अझ बडो खुसी लागेको छ। इतिहास पुरुषहरूसँग आज यहाँ भेट भयो। विक्रम सम्वत 2011 सालदेखि प्रधान अध्यापक रहनुभएका देवदास राई, जो एकजना इलामका चर्चित सम्पादक पनि हुनुहुन्थ्यो, लेखक पनि हुनुहुन्थ्यो, अहिले उहाँ सायद भएको छ, उहाँसँग भेट भयो। अरू थुप्रै व्यक्ति व्यक्तित्वसँग भयो, युवा कन्देरी तरुणहरूसँग भेट भयो। र यो कार्यक्रम यो ऐतिहासिक क्षेत्र पनि हो। यो सामरिक महत्वले कति यो ओजस्वी छ यो भूगोल भन्ने कुरा इतिहासले अब साबित गरेको र भविष्यमा देखिने कुराहरू छन्। सामरिक महत्वको भूगोल हो यो। यसका केही अवगुणहरू छन्, यसका केही गुणहरू छन्, राजनीतिक क्षेत्रले उत्पादन गरेका केही दोषी कुराहरू छन्, समयमा यी प्रकट हुँदै जानेछन्। त्यो बारेमा सचेततापूर्वक वारीपारीका सम्मेलन, भेटघाट, आदान प्रदान, अन्तर्क्रिया, अन्तर्संवाद, संवाद गरेर हामीले यो क्षेत्रलाई पवित्र बनाउने दिशामा हाम्रो चेत जागोस्। म यति नै भन्छु। हाम्रा अगाडि विवश बलिभद्र कोइराला पूर्वी नेपालका प्रसिद्ध कवि हुनुहुन्छ। उहाँको कालो आएको छैन, नाम छैन भने टिप्नुहोला। विवश बलिभद्र कोइरालाका केही मिठा मिठा गजलहरू सुनेर देश कालो परिस्थितिलाई सुन्ने अभ्यास गरौँ। फेरि पनि म सिमाना पारीबाट आउनुभएका मेरा आदरणीय मान्यवर, जसको जन्मभूमि आएर र कर्मभूमि त्यहाँ भए पनि सिङ्गो जीवन भाषा साहित्यमा समर्पण गर्ने तपाईँ महामानवहरूलाई हार्दिक सम्मान, अभिनन्दन र अभिवादन गर्दै मलाई समेत आमन्त्रण गरेर दुई शब्द राख्न भन्दा भन्दा हजारौं शब्द राख्ने अवसर दिने आयोजक संस्थालाई मन ओछ्याएर नमन गर्दै बिदा लिन चाहन्छु।